दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज पनि हामी निर्वाचनकै पेरिफेरीमा रहेर कुरा गर्नेछौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एकदमै चुनाव सङ्घारमा छ। जति मिति नजिकिँदैछ, मतदानको समय मिति जति नजिकिँदैछ, राजनैतिक गतिविधिहरू बढ्ता हुँदैछन्। दलहरूले आफ्ना घोषणा अथवा आफ्ना एजेन्डा, आफ्ना मुद्दाहरू लिएर जनतामा गइरहेको अवस्था छ। अहिलेसम्म 41 राजनीतिक दलहरूले घोषणापत्र सार्वजनिक गरेका छन् र घोषणापत्र मार्फत उनीहरूले मतदातासँग मतको लागि आग्रह गरिरहेको अवस्था छ। यो निर्वाचन थुप्रै कारणले फरक हो, हैन? हठात रूपमा परिस्थिति उत्पन्न राजनैतिक परिस्थितिका बीचमा हुन लागेको यो निर्वाचनले नेपालको राजनैतिक भविष्यको लागि एउटा छुट्टै मार्गचित्र तय गर्ने अपेक्षा छ र त्यो आशा छ। आज हामी नेपाली कांग्रेसले सार्वजनिक गरेको प्रतिज्ञापत्रको सेरोफेरोमा केन्द्रित रहेर संवाद गर्दैछौँ। यसपटक चाहिँ सबै दलले कसैले प्रतिज्ञापत्र भनेका छन्, कसैले बाचापत्र भनेका छन्, कसैले करारपत्र भनेका छन्। अनेक यसभन्दा अगाडि चाहिँ राजनैतिक दलहरूले चुनावको बेला घोषणापत्र भन्थे, घोषणा हुन्थ्यो, उनीहरूले आफ्ना कुरा त्यसमार्फत प्रस्तुत गर्थे, तर त्यो कार्यान्वयनको पाटो सधैँ कमजोर रहन्थ्यो। अहिले चाहिँ त्यसलाई शब्दावली चाहिँ दलहरूले, राजनैतिक दलहरूले परिवर्तन गरेका छन्। अब यो शब्द परिवर्तन भएर मात्रै त भएन, आखिर अन्तत त्यसले अर्थ राख्ने कार्यान्वयनकै पक्षमा हो। नेपाली कांग्रेसको प्रतिज्ञापत्र, घोषणापत्र, प्रतिज्ञापत्र चाहिँ मसँग छ। झन्डै 200 पेजको निकै ठुलो आकारमा यो प्रतिज्ञापत्र मसँग छ। हामीसँग यो नेपाली कांग्रेसको विशेष गरेर भनौँ न विचारको राजनीतिमा एक अब्बल भूमिका र स्थान बनाएका युवा नेता प्रताप पौडेल हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ यसभन्दा अघिल्लो निर्वाचनमा पनि नेपाली कांग्रेसको तर्फबाट तयार गरिएको यो घोषणापत्रमा मस्यौदाकारको रूपमा हुनुहुन्थ्यो भने अहिले पनि उहाँ चाहिँ यो घोषणापत्रको एक हिसाबले त्यो प्रमुख मस्यौदाकारमध्ये एकजना हुनुहुन्छ। नेपाली कांग्रेसको सभापति गगन थापाको प्रमुख राजनैतिक सल्लाहकार प्रताप पौडेल विशेष गरेर यो प्रोजेक्ट गभर्नेन्स सभापति गगन थापाले थुप्रै ठाउँमा भन्ने अथवा हामीले यसरी काम गरिरहेका छौँ, हाम्रो मार्गचित्र हामीले तयार गरिरहेछौँ भनेर भन्ने गर्नुहुन्छ। प्रोजेक्ट गभर्नेन्स यसको मुख्य व्यक्ति पनि प्रताप पौडेल हुनुहुन्छ। झन्डै 6-7 वर्षदेखि प्रोजेक्ट गभर्नेन्समा रहेर काम गरिराख्नु भएको छ। आफ्नो त्यो तयारीको लागि हामी यदि नेपाली कांग्रेस सत्तामा रह्यो भने कांग्रेसले यसो गर्नेछ भन्ने विषयमा काम गरिरहनुभएका प्रताप पौडेल यसमै छ। कांग्रेसको आउँदो रूपरेखा, मार्गचित्र सबै कुरा यसैमा छ। ठुलो आकारमा लिएको यो प्रतिज्ञापत्रसँगै आज हामीसँग प्रताप पौडेल हुनुहुन्छ। प्रताप सर, स्वागत छ।
नमस्कार।
चुनाव एकदमै सम्मुखमा छ, एक हिसाबले भन्ने हो भने सङ्घारमा छ। यो चुनाव नजिकिँदै गर्दा राजनैतिक गतिविधिहरू, चुनावी माहौल दलहरूले एकदमै तीव्र बनाइरहेका छन् भने मतदातामा पनि एउटा प्रकारको उत्साह अनि जिज्ञासा, त्यो उत्सुकता छ, हैन? मतदानको लागि उनीहरू एकदमै तयार छन्। नेपाली कांग्रेस को यो प्रतिज्ञापत्र केही दिन अगाडि मात्रै सार्वजनिक भयो। हामी यसैमै जाउँ। नेपाली कांग्रेसको यो प्रतिज्ञापत्रले के भन्छ, यसमा के छ खास?
पहिलो कुरा त यो प्रतिज्ञा हो। नेपाली कांग्रेसले सरकार सञ्चालन गर्दै गर्दा त्यो सरकारका निम्ति गर्नुपर्ने कामहरू के हुन् त्यसको यो खाका विस्तृत रूपमा रोडम्याप हो र यो आश्वासनका मुद्दाहरू वा नाराहरू मात्रै होइन। त्यो यी विषयहरू कसरी कार्यान्वयन गर्ने, कहाँ पुग्ने र त्यसका निम्ति कार्यान्वयन गर्नका निम्ति चाहिने स्रोत व्यवस्थापन कसरी गर्ने, संरचनागत सुधार कसरी गर्ने, नीति कसरी परिमार्जन गर्ने र हामी 5 वर्षभित्र कहाँ पुग्छौँ र हामीले नेपालको परिकल्पना के हो भन्ने विस्तृत यो रोडम्यापको रूपमा हामीले यसलाई प्रस्तुत गरेका छौँ। त्यसैले यसलाई प्रतिज्ञा भनिएको छ, पहिलो कुरा। दोस्रो कुरा, यो प्रतिज्ञा पत्र विगतभन्दा के कुराले भिन्न छ भने सामान्यतया विगतमा पनि हामीले घोषणापत्र वा सङ्कल्पहरू बनाउँदाखेरि हामी कहाँ छौँ र हामी कहाँ पुग्छौँ भन्ने लक्ष्य निर्धारण गरेर हामीले लेख्थ्यौँ। यसपटक कहाँ पुग्छौँ भन्दै गर्दा त्यसमा कसरी पुग्छौँ भन्ने कुरा पनि यसमा हामीले लेखेका छौँ, बाटो पनि छ।
बाटो पनि
त्यसैले यसलाई रोडम्याप भनियो कि यो कार्यान्वयन गर्ने तरिकाका बारेमा पनि हामीले यसमा स्पष्ट रूपमा लेखेका छौँ। त्यसैले यो अर्को भिन्नता यो छ यो पटक। तेस्रो विषय भनेको यसको हामीले यो प्रतिज्ञामा कहीँ पनि हामीले यो विगतको निरन्तरता र नवीनता भनेको आजको वास्तविकतालाई यसले ग्रहण गरेको छ र भोलिको भविष्यमुखी चित्र यसले कोरेको छ। त्यसैले यसलाई हामीले निरन्तरतामा नवीनता भनेका छौँ।
जस्तै अब चुनावको बेला सबै दलहरूले सार्वजनिक गर्ने एजेन्डा त हामीले गर्छौँ नै भन्छन् होइन, असाध्यै राम्रो देखिन्छ। जसरी चाहिँ सरकारले नीति तथा कार्यक्रम घोषणा गर्ने बेलामा असाध्यै राम्रा कार्यक्रम घोषणा गर्छ, तर अन्ततः कार्यान्वयनमा ती एकदमै पछाडि पर्छन्, त्यो कुराहरू प्राथमिकतामा पर्दैन। दलहरूले पनि यसरी चाहिँ राम्रा कुराहरू अथवा यो प्रस्तुत गर्दै आइरहेकै हुन्। अब सबैभन्दा ठुलो समस्या चाहिँ त्यो घोषणा गरिएको कुरा, त्यो जनतामा पुग्दा गरिएका बाचाहरू कार्यान्वयनको पक्ष हो। कार्यान्वयन किन फितलो हुन्छ, कार्यान्वयन किन कमजोर हुन्छ? अघिल्लो पटक तपाईँ मसौदामा हुनुहुन्छ, तपाईँ मस्यौदाकार हो, अघिल्लो पटकको चुनावको घोषणापत्रमा पनि त्यो घोषणापत्रमा गरिएका बाचाहरू कङ्ग्रेसले कति पुरा गर्यो अनि त्यसलाई पूर्णता दिन कङ्ग्रेसले यसमा नयाँ कुरा के ल्याएको छ?
यसलाई दुई तिनवटा कोणबाट हेर्नुपर्छ। कारण प्रत्येक दलले आफ्नो प्रतिबद्धता वा घोषणापत्र सार्वजनिक गर्दा वा प्रतिज्ञा जारी गर्दा उसले 5 वर्ष आफूले शासन सञ्चालन गर्न पाइयो भने हामीले यो ठाउँमा पुग्छौँ भनेर ल्याएको हुन्छ। हाम्रो नेपालको राजनैतिक पछिल्ला केही वर्षहरूमा हेऱ्यौँ भने हामी जुन ढङ्गको राजनैतिक प्रणालीमा टेकेर सरकार सञ्चालन गरिरहेको छ, एउटा दलले एकल रूपमा आफ्ना भिजनहरू कार्यान्वयन गर्ने ठाउँमा पुगेको छैन। त्यसले गर्दा त्यो लिमिटेसनलाई पनि सँगसँगै हेर्नुपर्ने हुन्छ पहिलो कुरा। त्यसले गर्दा सबै कुरा कार्यान्वयन किन हुन सकेन भन्दा सबै कुरा कार्यान्वयन गर्ने ठाउँमा राजनैतिक दलहरू कम्प्रोमाइज गर्ने ठाउँमा पुग्नुपर्छ। घोषणा गरिएका कुराहरू दुईटा दलले तिनवटा दलले घोषणा गरेका कुराहरू सरकार सञ्चालन गर्ने बेलामा ती विषयहरू सम्झौताको विषय बन्ने हुन्छन् र सबै कार्यान्वयन गर्न नसकेको एउटा यथार्थता हाम्रो परिस्थितिले सिर्जना गरेको। दोस्रो विषय, जब सार्वजनिक गर्ने घोषणा गर्ने कुराहरू हामीलाई दलहरूलाई पनि के लाग्ने भने सबै यो जनताहरूलाई यसपटक घोषणापत्रमा लेखिदिने हो, पछि कार्यान्वयन नगरे पनि जवाफदेही नभए पनि हुन्छ भन्ने कता कता मानसिकता दलहरूमा लाग्ने, नागरिकलाई पनि त्यसपछि सरकारलाई जवाफदेही बनाउने कुरामा जुन किसिमको खबरदारी गर्नुपर्ने हो त्यो तहको खबरदारी नगर्दा यो लिखतमा मात्रै वा कागजमा मात्रै सीमित हुने हो कि भन्ने आशंका दोस्रो विषय हुन सक्ला। तेस्रो विषय, यो कार्यान्वयन गर्ने विषयसँग जोडिएको यथार्थतालाई, हाम्रो परिस्थितिलाई नबुझिकन जब हाम्रा कुराहरूलाई एक किसिमको सपना मात्रै देखाउने गरी अगाडि बढिन्छ त्यसले कार्यान्वयनमा नपुग्ने। त यी सबै परिस्थितिलाई अब मैले अघिल्लो पटकको कुरा गर्छु। अघिल्लो पटक चान्चुन 620 दिन जति सरकारमा नेकपा एमाले छ, त्यत्तिकै हाराहारीको दिनमा माओवादी सरकारमा छ। कांग्रेस एमाले सरकारमा हुँदाखेरि पनि र माओवादी सरकार हुँदा नि साझेदारीको रूपमा प्रमुख साझेदारीमा छ। करिब 170 दिन रासोपा सरकारमा छ। काम गर्नका निम्ति ती दिनहरू धेरै हुन् इन्टेन्सन हुँदा। मैले यो कुरा किन लगेको भने एउटा त परिस्थितिले विभिन्न दलहरू जोडिएको परिस्थिति रह्यो, विभिन्न दलका आफ्ना बाचाहरू आफ्ना घोषणाहरू त्यसमा सम्झौताको विषय भने। अर्को मूल कुरा भनेको राजनैतिक दलहरूको इन्टेन्सन हो, दल र नेतृत्वको इन्टेन्सन हो। त्यो इन्टेन्सन कार्यान्वयन गर्ने कुरामा कति भयो भनेर हामीले फर्केर हेऱ्यौँ भने एकदमै न्यून आफ्ना बाचाहरू फर्काएर हेरेको देखिन्छ। मैले यो वा त्यो दल भन्दिनँ, नयाँ वा पुराना सबै दलहरूले सरकारमा गइसके पछाडि घोषणापत्र पल्टाएर हेर्ने परिस्थिति एकदमै न्यून देखिन्छ। घोषणापत्र हेरिसके पछाडि नीति तथा कार्यक्रम बनाउने बेलामा पनि फेरि आफूले के बाचा गऱ्यौँ भनेर हेर्ने कुरा वा विगतमा के नीति ल्यायौँ भन्ने कुरा हेर्ने कुरा कम देखिन्छ। मैले यो प्रवृत्तिजन्य कुरा गरेको कि त्यसपछि नीति तथा कार्यक्रमबाट बजेट बनाउँदाखेरि त्यो नीति तथा कार्यक्रममा के लेखियो र बजेटमा के आयो भन्ने कुरा हेरिँदैन, कम हेरिन्छ। यसले के भएको छ भने त्यो निरन्तरता हुने कुरा, त्यसमा नवीनता जोड्ने कुरा भन्दा पनि हरेक कुरा नयाँ स्टार्ट भए जस्तो देखिन्छ। यो कार्यान्वयनको ठुलो समस्या हो। अब मैले यहाँनिर बाट आएर यो प्रवृत्तिलाई अन्त्य गर्न यसपटक अघिल्लो पटक हामीले जस्तो म केही उदाहरणहरू भन्न सक्छौँ कि कांग्रेस सरकारमा रह्यो, साझेदारका रूपमा रह्यो, आफूले नेतृत्व गरेन, प्रतिज्ञा गर्दाखेरि हामीले नेतृत्व गर्यो भने 5 वर्षमा यो ठाउँमा पुग्छौँ भनेर हामीले ल्याएका थियौँ। कांग्रेसले 5 वर्ष त सरकारै चलेन होइन, त्यो सत्ता साझेदार रह्यो।
सत्ता
साझेदार हुँदाखेरि केही कुराहरू कांग्रेसले प्रयत्न गर्यो, ती प्रयत्न गरेका कुराहरू पनि बताउन सकेन। त्यो कम्प्रोमाइजकै बिचमा पनि थुप्रै कुराहरू सङ्कल्पमा लेखेका कार्यान्वयन भएका छन्, शून्यतामा छैन। यद्यपि अघिको जस्तो जुन परिस्थिति हो एकदमै कम हामी फर्केर हेर्छौँ। तर अब यसपटक त्यसो भए के त भन्ने जुन प्रश्न थियो, यसपटक त्यसैले हामीले दुई तिनवटा कुरा नयाँ हामीले प्रतिज्ञा गरेका छौँ। पहिलो कुरा हामी कहाँ पुग्छौँ भन्ने मात्र छैन, हामी कसरी गर्छौँ भन्ने कुरा हामीले जनतालाई अहिले नै प्रतिज्ञा गरेका छौँ। हामी यसको अन्तिम च्याप्टरमा लेखेका छौँ, यो काम हामी गरेर यसलाई पुरा गर्छौँ। पहिलो यो ठाउँबाट हामी स्रोत यसरी जुटाउँछौँ, यो सङ्कल्प पुरा गर्ने हाम्रो बाटो यो हो, हाम्रो सीमा यहाँनिर छ, हामीले विगतमा यति गऱ्यौँ, बिचमा हामी अल्मलियौँ, हामी अब यो ठाउँमा पुग्छौँ। हामी क्लियरली रोडम्याप दिएका छौँ। यो प्रतिज्ञापत्रको प्रत्येक पेजमा यहाँले त्यो बदलिएको पिक्चर पाउनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले त्यो गरेको कुरा जुन प्रतिज्ञा यो पत्रमा गरेका छौँ, यो प्रतिज्ञाको बारेमा प्रत्येक यो सरकार गठन भएको, कांग्रेसको नेतृत्वमा सरकार बनेको एक महिनाभित्र हामीले यसको विस्तृत खाका एक महिनाभित्र सार्वजनिक गर्छौँ र त्यो खाकामा लेखिएको कुरा प्रत्येक महिना कति पुरा भयो कति पुरा भएन नागरिकका बिचमा, जसरी हिजो प्रतिज्ञापत्र सार्वजनिक गर्दा हाम्रो सभापतिज्यूले हाम्रो प्रतिज्ञा तपाईँको प्रश्न भनेर खुला रूपमा हाम्रो प्रतिज्ञाका बारेमा प्रश्न लिएर प्रस्तुतिकरण कांग्रेसले गर्यो, त्यसै गरी हामीले प्रत्येक महिना नागरिकका बिचमा हाम्रो यो प्रतिज्ञामा लेखेका यी कुराहरू हामीले एक महिनाभित्र पुरा गर्ने भनेका थियौँ, ती कुराहरू हामीले यो पुरा गऱ्यौँ, यो अर्को महिना पुरा गर्छौँ, हाम्रो कार्ययोजना यो हो भनेर हामी ल्याउँछौँ। यो हाम्रो अर्को प्रतिज्ञा हो। त्यसैले यसबाट
यो तपाईँले यो कुरा भनिरहँदा तपाईँ एक हिसाबले अब सभापति गगन थापाको प्रमुख राजनैतिक सल्लाहकार, त्यो विचार अथवा त्यो दर्शन अथवा यसको पार्टीको मार्गचित्र बनाउने केन्द्रमा भएको मान्छे होइन। तपाईँसँग ठ्याक्कै यही विषयमा हामीले अर्को संवाद गरौँला होइन, जस्तै नेतृत्वमा भएदेखि तपाईँले कति काम गर्नुभयो भनेर होइन। जस्तै अब तपाईँले अगाडि भन्नुभयो नि यो 5 वर्ष पार्टीले चाहिँ सार्वजनिक गर्ने एक कुराहरू, 5 वर्ष आफू सत्तामा रह्यो भने गर्ने कुराहरू हुन् होइन। जस्तै हाम्रो यो विषयमा चाहिँ राजनीतिक व्याख्या गर्ने, विश्लेषण गर्ने वेत्ताहरूले चाहिँ के भन्छन् भने हाम्रो निर्वाचन प्रणालीमा समस्या छ, खुब छ, जसले गर्दा एकल पार्टीको बहुमत हुन समस्या हुन्छ। एकल पार्टीको बहुमत नहुँदा गठजोड गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। गठजोड गर्ने बेलामा दलहरू सधैँ चाहिँ केमा चुकिरह्यो भने उनीहरूले आफ्ना सिद्धान्तवाद अथवा आफ्ना चाहिँ ती कुराहरू नमिल्ने असङ्गत रूपमा चाहिँ उनीहरू सत्ताको लागि असङ्गत रूपमा गठबन्धन गर्ने प्रवृत्ति कायम रहिरहने अवस्था फेरि पनि सिर्जना नहोला भन्न सकिन्न भन्छन् उनीहरूले। यसमा के छ तपाईँको?
यो हाम्रो राजनैतिक प्रणाली हामी जुन अवलम्बन गरेका छौँ, यो राजनैतिक प्रणालीमा हामीलाई सरकार विगतमा एउटा गलत प्रवृत्ति हाबी भयो कि निर्वाचन अगाडि गठबन्धन गर्ने, त्यो प्रवृत्तिलाई नेपाली कांग्रेसले यसपटक सम्पूर्ण रूपमा विशेष महाधिवेशनबाट खारेज गर्यो र त्यो अभ्यास पनि गरिसक्यो, त्यो
अभ्यास गर्यो, कांग्रेसले गरेको अभ्यासले अरू दलहरूले पनि त्यसलाई चाहिँ उ गर्न सकेनन्, त्यो हिसाबले चाहिँ त्यसको श्रेय चाहिँ कांग्रेसलाई जान्छ।
अवलम्बन गरिसके। किन अहिले गठबन्धनको प्रक्रिया नै भयो। यो ठुलो एउटा परिणाम निस्केको छ, परिवर्तन भएको छ, पहिलो कुरा। दोस्रो कुरा, त्यस पछाडि जाने कुरामा हामीले यसपटक के भन्यौँ भने हो, हाम्रो निर्वाचन प्रणालीका हाम्रा सीमाहरू छन्, त्यसले गर्दा निर्वाचन पछि कुनै दलको बहुमत नआउँदा सरकार सञ्चालन संविधान अनुसार दलहरू मिलेर गर्नुपर्ने हुन्छ। त्यो मिल्दै गर्दाखेरि जुनसुकै कुरामा पनि स्वार्थका लागि जुन सत्ता गठबन्धन गर्ने प्रवृत्ति छ त्यसको अन्त्य गरौँ। सत्ता गठबन्धन गर्दा हाम्रा प्रतिज्ञाहरूमा टेकेर, हाम्रो देशको आवश्यकताका आधारमा टेकेर हाम्रा न्यूनतम साझा कार्यक्रमहरू के हुन सक्छन्, हामी 5 वर्ष कहाँ पुग्ने हो भन्ने कुरा हाम्रा सैद्धान्तिक, व्यवहारिक र हाम्रो आवश्यकतालाई हेरेर गर्ने गरी अगाडि बढौँ भन्ने कांग्रेसको प्रस्ताव यसपटक पनि छ, गर्नुपर्छ भन्ने छ। यदि त्यो अवस्था आउँदाखेरि त्यो किन भनिएको भने अहिले मैले के एउटा उदाहरण दिन्छु। भदौ 23-24 मा जेनजी विद्रोह भयो। जेनजी विद्रोहको एउटा ठुलो मुद्दा सुशासन र सेवा प्रवाहमा चुस्तता, रोजगारीको सिर्जना, यो चाहिँ मुख्य त्यसको मर्म हो।
रोजगारीको सिर्जना,
त्यो मर्मसँग जोडिएका धेरै कतिपय विषयहरू कानुनसँग जोडिएका छन्, कतिपय विषयहरू कार्यान्वयनसँग जोडिएका छन्, कतिपय विषयहरू संविधान संशोधनसँग जोडिएका छन्।
संविधान संशोधनका एकदमै
योसँग जोडिएका विषय कुनै एउटा व्यक्ति, कुनै एउटा दल वा कुनै एउटा पक्षले मैले गर्छु, आज आएर भोलि गर्छु भनेर सकिने अवस्था होइन।
छैन,
भन्न सजिलो हुन्छ, तर गर्ने कुरा के हो भने हाम्रा विधि छ, प्रक्रिया छ, हाम्रो विधान छ, संविधान छ। त्यसैले गर्दाखेरि नेपाली कांग्रेसले त्यो जेनजी विद्रोह हुँदा बित्तिकै के भन्यो भने जुन स्पिरिट बोकेर विद्रोह भएको हो त्यसमा जोडिएका विषयहरूमा हामीले साझा धारणा बनाउँ नि त, साझा धारणा बनाउनका लागि राष्ट्रिय एउटा डायलग गरौँ र ती विषयहरू हामी भोलि चुनाव पछाडिको सरकारले यो यो कुरा गर्छ, जो सरकारमा आए पनि जो आए पनि, र चुनाव पछिको संसदले यो यो कानुनहरू संशोधन गर्छ र जुन कुराहरू संविधान संशोधनसँग जोडिएका छन्, सुशासनसँग जोडिएका राजनैतिक विषयका थुप्रै विषयहरू हाम्रा फरक फरक धारणा हुन सक्छन्, त्यो स्वाभाविक हो, वैचारिक धारणा।
जुन जो आए पनि गर्छ
तर सुशासनसँग जोडिएको र यो विद्रोहको अपनत्व गर्छौँ भन्ने दलहरूले हामीले त त्यो विषयका सन्दर्भमा संविधान संशोधन गर्ने यी विषयको साझा धारणा हामी बनाउँछौँ भनेर जाउँ त भन्ने विषय त कांग्रेसले विशेष अधिवेशनमा पनि पारित गरेको छ। यसपटक यो प्रतिज्ञामा नि हामीले लेखेका छौँ कि यो विषय कार्यान्वयन गर्नका निम्ति एउटा व्यक्तिले, एउटा दलले, अझ हाम्रो यो निर्वाचन प्रणालीमा त्यो सबै कुरा सम्भव नहुन सक्छ।
छैन,
त्यसैले राष्ट्रिय धारणा बनाउनुपर्छ। राष्ट्रिय धारणा बनाउँदा हाम्रा विचार, सिद्धान्त यो सत्तामा जति जुनसुकै कारणले पुग्ने, जसरी पनि सरकार चलाउने होइन कि यो मुभमेन्टको विषयलाई आत्मसात गरेर देशको आवश्यकता र जनभावनालाई केन्द्रितमा राखेर केही विषयमा हामीले साझा धारणा बनाउँ र बनाउनुपर्छ भन्ने कुरा हामीले यहाँ पनि राखेका छौँ। यसैमा एउटा उदाहरण भनौँ, जस्तो सुशासन। सुशासनसँग जोडिएको विषय हाम्रो संस्थाहरूको सबलीकरण छ। हामीले यसमा स्पष्टसँग यो प्रतिज्ञामा लेखेका छौँ कि हाम्रो दलीयकरण हाम्रो ठुलो समस्या हो, हाम्रो भ्रष्टाचार प्रत्येक संरचनामा हाम्रो भ्रष्टाचार ठुलो समस्या छ। त्योसँग जोडिएको छ एउटा विषय राजनीतिक नियुक्तिमा दलगत भागभन्डा, संवैधानिक नियुक्तिमा जब तपाईँले नियुक्ति नै भागभन्डा गरेर गर्नुहुन्छ भने त्यसबाट असल परिणाम हामीले खोजेर हुँदैन। त्यो भागभन्डाको विषय संविधानसँग जोडिएको छ। संविधानले संवैधानिक परिषदको नियुक्ति जुन संरचना बनाएको छ त्यो संरचना अनुसार जसरी हाम्रा नियुक्तिहरू भइरहेका छन् त्यो नियुक्ति गर्ने प्रकृति नफेरेसम्म हामीले परिणाम राम्रो दिन नसक्न सक्छौँ। त्यसैले
जसले हामीले संविधान संशोधनसम्मै पुग्नुपर्ने अवस्था
गर्नुपर्ने पुग्नुपर्ने हुनसक्छ भने संविधान संशोधन र कानुन कतिपय कुराहरू हामीले कानुन फास्ट ट्र्याकमा ल्याउनु पर्नेछ।
छ।
त्यो फास्ट ट्र्याकमा ल्याउने दर्जनौँ कानुनहरू छन्, हामीले यहाँ तोकेका छौँ, यो यो कानुनहरू ल्याउनु पर्नेछ। ती कानुनहरू ल्याउनलाई त संसदमा त प्रतिनिधि सभामा ल कसैको बहुमत पुग्यो, राष्ट्रिय सभा छ, कतिपय कुराहरू प्रदेशसँग समन्वय गर्नुपर्नेछ, कतिपय स्थानीय सरकारसँग, हामी तहगत सरकार प्रणालीमा छौँ भने यो सन्दर्भमा हामीका साझा धारणा आवश्यक हुनसक्छ।
राष्ट्रिय सभा छ।
त्यसैले ती कुराहरू हाम्रो यो कार्यान्वयनसँग जोडिएका छन्। हाम्रो कार्यान्वयनसँग मात्रै होइन, यी कुराहरू त्यो मुभमेन्टको गर्वसँग जोडिएका छन्, कि जेनजी विद्रोहसँग, जनभावनासँग। यस्ता कुराहरूमा साझा धारणा गराउनुपर्छ। कांग्रेसले त स्पष्टसँग भनेको छ, यसको बारेमा सकेसम्म त चुनाव अघि नै नेसनल डायलग गरौँ हामीले भनेका थियौँ, भएन। चुनाव पछाडि के गर्ने भन्ने कुरामा हामी साझा धारणा बनाउँ हामीले भनेका थियौँ। चुनाव पछि ती साझा धारणा केमा बनाउनु पर्यो भने कुनै व्यक्तिको स्वार्थ वा सत्तामा पुग्नै पर्ने, सरकार चलाउनै पर्ने स्वार्थलाई पर राखौँ, जनताका स्वार्थ केन्द्रमा राखेर गरौँ। हाम्रो प्रस्ताव यसमा पनि त्यही छ।
त्यो साझा धारणा जो चाहिँ भोलि सरकार जसको भए पनि निर्वाचनको परिणाम जे आए पनि त्यो आउने सरकारले लिने अपनत्व हुने गरी साझा सवाल साझा मुद्दा बन्न सकेनन् होइन। त्यो हुनाले दलहरूले आफ्नो आफ्नो ढङ्गबाट चाहिँ अगाडि बढे। कङ्ग्रेसले यसमा चाहिँ आफूलाई मझधारमा राखेर दुईटा अतिवाद शक्ति भनौँ न, दुईटा फरक शक्ति भनेर भनेको छ होइन। एउटा चाहिँ जुन जेनजी विद्रोहको जग अथवा त्यसलाई स्वीकार नगर्ने, यसलाई स्पष्ट रूपमा भन्दा नेकपा एमाले होइन। अर्को पक्ष चाहिँ यहाँ चाहिँ यो डिभिडेन्ड खाने भन्ने नै शब्द प्रयोग भएको छ यो होइन। त्यसलाई उत्तेजना र अराजकता को त्योतर्फ माल त्यता क्रिएट गर्ने र त्यसको चाहिँ आफूले फाइदा लिने भनेर चाहिँ भनिएको चाहिँ यो रासोपा लगायतका दलहरूलाई भनिएको होला हैन। यी दुई शक्तिहरूलाई बीचमा राखेर अब कांग्रेसले कसरी अगाडि बढ्छ त? अब निर्वाचनको आकलन अथवा जुनसुकै दल कांग्रेसले पनि अब बन्ने सरकार हाम्रो नेतृत्वमा हुन्छ भन्ने स्वाभाविक भइहाल्यो हैन। अब माहौलले पनि जेनजी विद्रोहपछि कांग्रेसमा आएको एउटा परिवर्तन, एउटा त्यो विशेष महाधिवेशन पछिको परिस्थितिले फेरि एउटा राजनीतिलाई अर्को लय र एउटा सन्देश दिएको अवस्था छ हैन। यी दुई शक्तिलाई एउटा मझधारमा ल्याउने, यी दुई शक्तिलाई सन्तुलन गरेर अगाडि बढ्ने नेतृत्वदायी भूमिका पनि त कांग्रेसको होला नि।
हो, निर्वाचन कुनै सन्दर्भसँग बढी जोडिएको हुन्छ। यहाँलाई उदाहरण भनौँ कि हाम्रो जस्तो 2064 सालको निर्वाचन 62-63को आन्दोलनको सन्दर्भसँग जोडियो। त्यो आन्दोलनले उठाएका मुद्दा संस्थागत गर्ने 64 सालको निर्वाचनका मुद्दा थिए।
मुद्दा थिए र उनीहरूले चाहिँ त्यस पछाडि त्यसलाई अपनत्व लिए र त्यही अनुसार
त्यो अपनत्व लिने सन्दर्भमा हाम्रा फरक फरक धारणा थिए दलहरूका। कतिपय दलले त्यो आन्दोलनको विषयमा, सङ्घीयताको विषयमा, गणतन्त्रको विषयमा फरक धारणा थिए र आन्दोलन र दलहरूको त्यसका बारेमा चाहिँ आफ्नो धारणा थिए र ती धारणालाई अपनत्व लिनका निम्ति सिरिज अफ ती डायलगहरू भएर संविधान सभाबाट यी कुरा ल्याउँछौँ भन्ने साझा धारणा नै कतिपय बनेका थिए।
विषयमा बनेका थिए,
64 सालको हकमा हामीले हेऱ्यौँ भने 69 सालमा हेऱ्यौँ भने संविधान सभाबाट संविधान बनाउने विषय त्यो सन्दर्भको सबैभन्दा बढी महत्त्वको विषय थियो, प्रधान कुरा थियो।
प्रधान कुरा थियो।
त्यो संविधान कस्तो बनाउने भन्ने थियो। नेकपा माओवादी तत्कालीन आफ्नो किसिमको संविधान विचारधारा थियो, कांग्रेसको लोकतान्त्रिक संविधान थियो, एमालेको आफ्नै धारणा थियो। त्यो संविधान बनिसके पछाडि 74 सालको निर्वाचनको मुद्दा भनेको के थियो भने संविधानले लिपिबद्ध गरेका कुरा कार्यान्वयन गर्ने विषयमा हाम्रा धारा मुद्दाहरू बोकेर हामी चुनावमा पुगेका थियौँ। त्यसपछि अहिलेको चुनावको मूल मुद्दा मैले सन्दर्भ किन जोडेको भने यो पटकको मूल सन्दर्भ भनेको भदौको विद्रोह हो, 23-24को विद्रोह हो।
23-24
त्यसैले त्यो विद्रोहलाई हेर्ने दृष्टिकोण दलको के छ एउटा प्रधान प्रश्न हो। त्यो दृष्टिकोणका आधारमा देशलाई अगाडि बढाउने धारणा दलहरूको कस्तो छ दोस्रो प्रधान प्रश्न हो।
दोस्रो कुरा
नेपाली कांग्रेसले यसपटक तपाईँले यो प्रतिज्ञा पत्रमा हेर्नुभयो भने कहीँ पनि कांग्रेसले कसैका प्रति गाली गरेको छैन, घृणा गरेको छैन, कसैका प्रति वैरीभाव राखेको छैन। कांग्रेसले इतिहासलाई पनि धेरै महिमा मण्डन गरेको छैन, स्मरण गरेको छ विगतमा गरेको कामहरूप्रति। र कांग्रेसले सङ्कल्प के गरेको छ भने कांग्रेस बदलिएर आएको छ र कांग्रेसले देश बदल्ने सङ्कल्प गरेको छ। कांग्रेस बदलिएको छ, बदलिएको कांग्रेसले देशलाई सम्हाल्छ र सम्हाल्छ मात्रै होइन, बदल्ने नेतृत्व गर्छ। त्यसैले यसको मूल हाम्रो थिम भनेको अघि तपाईँले भन्नुभयो, म कुनै पनि दलको नाम लिन चाहन्न, नेपाली राजनीतिमा भदौ 23 र 24लाई हेर्ने दुईटा प्रवृत्ति देखिए।
देखिए
त्यो प्रवृत्ति के भयो भने एउटाले भदौ 23-24 भनेको पुरै षड्यन्त्र हो, यसले यो देश बिगार्नका लागि आएको, यो केही पनि होइन, यो मुद्दा पनि केही होइनन्, यो भएन, सबै ठिकठाक थियो, सबै राम्रो थियो, यो राम्रो भएको बेलामा यो बिगार्न आएको हो भन्ने र त्यसलाई हामीले के भन्यौँ भने डिनायल प्रवृत्ति भनौँ, नकार्ने, केही पनि होइन नभन्ने, होइन केही पनि अस्वीकार गर्ने, वास्तविकता नस्वीकार्ने।
नकार्ने, त्यसलाई अस्वीकार गर्ने, नस्वीकार्ने
त्यो प्रवृत्ति के हो यहाँले आफू जनताले आफैले बुझ्नुहुन्छ। दोस्रो प्रवृत्ति के छ भने यसो भोट माग्दा हिँड्दाखेरि कतिपय साथीहरूले भनेको देख्छु, जनताले प्रश्न गर्यो भने हामीलाई प्रश्न नगर्नुहोस्, यो प्रश्न गर्नु भनेको 23-24को शहीद भएका ती युवामाथिको अपमान हो भनेर एकैपटक के गरिदिने भने त्यसको लाभांश आफूले लिन खोज्ने, उत्तर नदिने, फेस नगर्ने, जनताले को प्रश्न उत्तर दिनु नदिने, सम्हाल्छु कसरी नभन्ने, परिवर्तन कसरी गर्ने नभन्ने, भिजन दिनु नपर्ने, केही पनि नपर्ने र के भन्ने भने हामीलाई प्रश्न गर्नु भनेको त ती नवयुवाको अन्याय हो, त्यो दमनमाथि तिनको रगत भनेर त्यो कुन इमेज देखाउने भने त्यसलाई हामीले के भन्यौँ भने त्यो डेभिडेन्ट खाने प्रवृत्ति, डेभिडेन्ट लिने कि लाभांश त्यसमा टेकेर त्यसको फाइदा उठाउने। नेपाली कांग्रेस दुइटै कुरा गर्दैन, नेपाली कांग्रेस सम्हाल्छ। भदौ 23-24को जुन परिस्थिति निर्माण भयो त्यो परिस्थिति विगतमा हाम्रा विभिन्न गतिविधिका कारणले आम जनतामा आएको आक्रोश युवाको मुखबाट त्यो युवाको माध्यमबाट विस्फोट भयो। त्यो जनताको भावना हो, त्यो भावनाको कांग्रेसले सम्मान गर्छ भन्यो र विशेष अधिवेशनबाट त्यसलाई ग्रहण गर्यो पहिलो। दोस्रो, त्यो युवाको मागको मुख्य कुरा भनेको सुशासन र सेवा प्रवाह थियो, युवाको प्रतिनिधित्वको विषय थियो, सूचनाको हकको विषय थियो, समग्रमा युवाहरूले नेपालमै भविष्य देख्न पाउने एउटा वातावरणको परिस्थितिको खोजी थियो। त्यो खोजीलाई नेपाली कांग्रेसले स्पष्टसँग स्वीकार गर्यो, त्यसको नेतृत्व गर्छु भन्यो।
थियो
र तेस्रो कुरा, जुन दमन 23 गते भयो र जुन विध्वंस 24 गते भयो, 23 र 24को त्यो घटनामा संलग्न जोसुकै होस्, चाहे गोली ठोक्ने होस् चाहे सिंहदरबार चलाउने होस्, यसको छिनोफानो हुनुपर्छ र यसमा जो संलग्न छ त्यसले दण्डित पाउनुपर्छ।
24 गते भयो,
त्यो दण्डित पाउने कुरामा जुन छानबिन बनेर आउँछ त्यसलाई हामी कार्यान्वयन गर्छौँ भन्यो। तेस्रो। चौथो, जेनजी युवाहरूले सरकारसँग जे सम्झौता गर्नुभएको छ त्यो सम्झौता गरेका विषयहरू थुप्रै विषय सरकारले कार्यान्वयन गर्नुपर्नेछ, थुप्रै विषय कानुन संशोधन गर्नुपर्नेछ, थुप्रै विषय संविधान संशोधन गर्नुपर्नेछ।
संवैधानिक संशोधन।
यी विषयहरूको नेतृत्व कांग्रेसले लिन्छ र त्यसलाई अपनत्व लिन्छ। अब यति भनिसकेपछि कांग्रेसले बल्ल जनता कहाँ भोट माग्न के भन्यो भने तपाईँको यो मुभमेन्ट अनुसार कांग्रेस बदलिएर आएको छ, तपाईँले पात्रमा परिवर्तन गर्नु भन्नुभएको हो, शैलीमा परिवर्तन भन्नुभएको हो, प्रवृत्तिमा परिवर्तन भन्नुभएको हो, तपाईँले विगतमा गरेकाको आत्मालोचना गरेर अगाडि बढ भन्नुभएको हो। त्यो बदलेर आएपछि मात्रै हामी जनतामा जाने नैतिक हाम्रो तागत र साहस हुन्छ। त्यसैले हामी बदलिएको कांग्रेस, नयाँ कांग्रेस भएर तपाईँ कहाँ आएका छौँ भनेर कांग्रेस आयो। त्यसैले कांग्रेस अहिले मैले भने कांग्रेस यो दुईटै प्रवृत्तिको खिलाफमा छ। कांग्रेस यो सम्हाल्छ, कांग्रेसले सम्हाल्ने योजना लिएर आएको छ। यो प्रवृत्तिलाई कसैलाई गाली गरेको छैन। आउनुहोस्, देश सम्हाल्नुपर्छ, सम्हाल्ने शक्ति कोही न कोही चाहिन्छ। अहिले उत्तेजना पनि होइन, प्रश्न मात्रै पनि होइन, आवेग मात्रै पनि होइन र हिंसा पनि होइन, भय पनि होइन, भ्रम पनि होइन। भ्रममा पनि नपारौँ, भय पनि सिर्जना नगरिदिउँ, उत्तेजना पनि नदिउँ र आवेग पनि नबनाइदिउँ। जनतालाई यो परिस्थितिबाट सम्हाल्नुपर्नेछ। त्यो सम्हालेर यो निर्वाचनले संविधानलाई मूल ट्र्याकमा ल्याएर एउटा परिस्थितिले संविधानको केही ठाउँ एउटा बाटोमा टेकेर जसरी यो आएको छ, यो सम्हाल्ने शक्ति नेपाली कांग्रेस हो भन्दै गर्दा के भन्यो भने पहिलो कुरा हामी बदलिएर आएका छौँ, हामी देश बदल्ने सङ्कल्प लिएर आएका छौँ, हामी देशलाई सम्हाल्छौँ। त्यो सम्हालेर संविधानलाई ट्र्याकमा ल्याएर हामी यति यो 5 वर्षभित्र हामी यो ठाउँमा पुर्याउँछौँ। कसरी पुर्याउँछौँ सहित हामी खाकेलेर
हामी यहाँ पुग्छौँ, हाम्रो बाटो यो हो, हामी यहाँ पुग्छौँ, हामी यहाँ यो बाटोमा यहाँ पुग्नको लागि हामी यो विधि, यो प्रक्रिया, यो पद्धति हामी अवलम्बन गर्छौँ।
गर्छौँ। त्यसैले कांग्रेस यो विद्रोहपछि कांग्रेस हो सबभन्दा नयाँ पार्टी
त्यो चाहिँ निर्वाचनले बताउला र कङ्ग्रेसले अगाडि गर्दै जाने कामले देखाउला। हामी त्यो समयको पर्खाइमा छौँ। तपाईँले भन्नुभयो कङ्ग्रेसले यो आयोग जो छानबिन आयोग आखिर अन्तत यो अहिलेको जुन हामी टेबलमा बसेर कुराकानी गरिरहेको सन्दर्भको एउटा गर्त, इतिहासको गर्त अथवा यसको रचना गर्भ भनेको भदौ 23-24 नै हो होइन। त्यो आन्दोलनको छानबिन समिति जुन बन्यो त्यसको लागि थुप्रै पटक म्याद थपिएको छ। उसको म्याद थपिसके पछाडि चाहिँ प्रश्न पनि कतै चाहिँ यसलाई लुकाउन खोजिने प्रयत्न हुँदैछ कि भन्ने प्रश्न पनि जीवित छ, उठेको छ। किनभने धेरै पटक म्याद थपिएको छ, यसलाई सार्वजनिक गर्दा फेरि चुनाव बिथोलिएला कि भन्ने भय पनि एकातिर होला होइन। तर यसले औँलाएका कुरालाई चाहिँ कङ्ग्रेसले चाहिँ भोलि अब नेतृत्व, सरकारको नेतृत्व गरेको खण्डमा कार्यान्वयन गर्छ, अक्षरशः कार्यान्वयन गर्छ।
गर्छ। हामीले लेखेकै छौँ,
जेनजी विद्रोहले, जेनजी आन्दोलन पछाडि जुन त्यो समूहसँग, उमेर समूह अथवा त्यो नवयुवासँग सरकारले गरेका सबै कुराहरूलाई पनि कार्यान्वयनको लागि पहल गर्छ।
गर्छ। हामीले यो प्रतिज्ञापत्रमा स्पष्ट ढङ्गले लेखेका छौँ। त्यो सम्झौतामा लेखिएका कुराहरू कानुन सम्मत रूपमा नेपाली कांग्रेसले त्यसलाई आत्मसात गर्ने कुरा त भनि नै सक्यो र त्यसलाई कार्यान्वयन गर्ने कुराको नेतृत्व लिन्छ, अग्रसरता लिन्छ, त्यो जिम्मेवारी ठान्छ आफ्नो।
भनेको अब चाहिँ जस्तै अब यो बदल्यौँ कांग्रेस बदल्छौँ देश होइन, अहिलेको नेपाली कांग्रेसको नारा होइन। अहिले जनतामा जाँदा पनि कङ्ग्रेसले यही कुरालाई होइन, जुन जुन चाहिँ विशेष महाधिवेशन मार्फत चाहिँ पार्टीलाई एउटा त्यो नयाँ नेतृत्व चयन अथवा त्योदेखि अब बदल्ने पालो चाहिँ देशको भनेको छ। आफूलाई बदल्यौँ होइन, कांग्रेस बदलियो।
कांग्रेस बदलियो, कांग्रेस बदलिएको सुरुवात भइसक्यो। विशेष महाधिवेशनबाट कांग्रेसको जे कुराहरू यहाँले यो प्रतिज्ञापत्रको प्रत्येक पानामा यहाँले जहाँ जहाँ हेर्नुहुन्छ कांग्रेस बदलिएको शब्द चित्र पाउनुहुन्छ। कांग्रेस बदलिएको छ। कांग्रेस बदलिएको केही कुराहरू हेऱ्यौँ भने पहिलो कुरा कांग्रेसको नीति बदलिएको छ। कांग्रेसको आजको देशलाई यो परिस्थितिलाई हेर्ने दृष्टिकोण बदलिएको छ। त्यो दृष्टिकोणका आधारमा बदलिएको कांग्रेसले पार्टीको आन्तरिक जीवनमा संरचनागत रूपमा, नीतिगत रूपमा थुप्रै कुराहरू बदलिएको छ। पहिलो बदलिएको सुरुवात भनेको नेपाली कांग्रेसको सबैभन्दा ठुलो मुद्दा बितेको कांग्रेस र शुभेच्छकहरू हो। अहिले यो टेलिभिजन हेरिरहनुभएका थुप्रै अग्रजहरू, शुभचिन्तकहरूले एकपटक स्मरण गर्नुभयो भने धेरै ठाउँहरूमा देशभित्र र बाहिर जाँदा एउटा कुरा भन्नुहुन्थ्यो, के भने तपाईँहरू पहिला यो सिद्धान्तविहीन गठबन्धनको राजनीति छोड्नुहोस्, जेका लागि पनि कम्प्रोमाइज गर्ने। 30औं वर्ष नेपाली कांग्रेस सत्तामा पुग्दैन भन्ने थाहा हुँदाहुँदै पनि कांग्रेस चाहिँ लडेर गाउँमा गाउँमा भिडेर बसेको कांग्रेस हो, सिद्धान्तमा कम्प्रोमाइज नगरेको कांग्रेस हो। तर आज सरकारमा पुगिन्छ भन्ने आधारमा जोसँग पनि जसरी पनि जस्तो अवस्था पनि कम्प्रोमाइज गर्ने गठबन्धनको जुन संस्कृति छ यो बदलेर आउनुहोस् भन्नुभएको थियो। विशेष महाधिवेशनबाट महासमितिमै बदल्ने निर्णय गर्यो, विशेष महाधिवेशनबाट निर्णय गर्यो र त्यसको 2 दिनपछि तपाईँले हेर्नुभयो भने टिकट बाँड्दै गर्दा 165 क्षेत्रमा रुख चिन्हमा मत हाल्ने परिस्थिति बनेर गयो, नेपाली कांग्रेस बदलियो। एक। दुई, निर्वाचनको टिकट वितरणको जुन शैली जुन परिस्थिति हुन्थ्यो, कङ्ग्रेसले त्यो टिकट वितरणको शैलीमा 108 जना नयाँ अनुहारसहित त्यो 48 घन्टाको बिचमा पनि अझै थुप्रै परिवर्तन गर्न सक्ने ठाउँहरू थिए, तर त्यो 48 घन्टाको यो परिस्थितिमा पार्टी वैधानिकता के हुन्छ, अप्ठ्यारो के हुन्छ, निर्वाचन आयोगले के हुन्छ, अदालतमा के हुन्छ, पार्टीभित्रै सम्हाल्ने कुरा सबै गरेर त्यो बदलिएको दोस्रो सङ्केत हो। तेस्रो सङ्केत पार्टीको विधानमा नै प्राइमरी इलेक्सनको व्यवस्था गरेको छ। सबभन्दा धेरै के थियो भने निर्वाचन उम्मेदवार छनौट गर्दा तलको कुरा सुनिएन, कार्यकर्ताको कुरा सुनिएन, जनताको कुरा सुनेनन् पार्टीले भन्ने थियो। काङ्ग्रेसले प्राइमरी इलेक्सनबाट अब निर्वाचनको अब स्थानीय तहबाट सुरु हुन्छ, स्थानीय तहदेखि नै 3 जना तलबाट इलेक्सनबाट 1 जना महिलासहित 3 जना छनौट भएर आउँछ, त्योभन्दा बाहिरको टिकट पाउँदैन, बदलिएको छ कांग्रेस।
छनौट गर्छ स्थानीय तहदेखि नै।
चौथो कुरा, कङ्ग्रेसले अब पार्टीको संरचनामा जेनजी विद्रोह पछाडि विधानै संशोधन गरेर युवाको प्रतिनिधित्व केन्द्रीय समितिदेखि तल्लो तहसम्म प्रतिनिधित्व सुनिश्चितता गरेर आएको छ। केही दिनमा यो विधान स्वीकृत भएर आइसके पछाडि कार्यान्वयनमा जान्छ। कांग्रेस बदलिएको छ। काङ्ग्रेसले विगतको स्मरण गरेको छ र भविष्यको बनाउने चित्र र सङ्कल्पसहित विशेष महाधिवेशनमा थुप्रै राष्ट्रिय राजनीतिका विषय जस्तो कार्यकालको विषय गरेको छ, प्रधानमन्त्री दुईपटक कार्यकालको विषय, हाम्रो संस्थागत सबलीकरणमा दलीकरणको अन्त्य विशेष महाधिवेशनमा पास भएको छ, यो घोषणापत्रमा लेखिएको छ। हाम्रा संस्थाहरू यति धेरै कमजोर बनाइयो राजनीतिक दलको भागबण्डाका कारणले, त्यसैले अब भागबण्डाको अन्त्य गर्ने चाहे त्यो विश्वविद्यालय होस् चाहे अख्तियार जस्ता संस्थाहरू हुन्, सबै संस्थालाई व्यक्ति होइन संस्था बलियो, दल होइन अब्बल। कांग्रेस बदलिएको छ, काङ्ग्रेसले निर्णय गरेको छ, सङ्कल्प गरेको छ र प्रतिज्ञापत्रमा लेखेका कुरा विशेष महाधिवेशनमा पास गरेर लिएर आएको छ। कांग्रेस बदलिएको छ।
महाधिवेशनले नेतृत्व परिवर्तन गर्यो, नीति परिवर्तन गर्यो, हिजो भएका जति पनि प्रश्नहरू थिए त्यसलाई समाधान गर्नको लागि एउटा चित्र बनायो भनेर भन्नुभयो तपाईँले, होइन? पार्टी सबलीकरण अथवा पार्टी मजबुत हुनको लागि पार्टीभित्रको आन्तरिक जीवनको पनि प्रश्न उठ्ने गर्छ, होइन? जस्तै त्यति बेला विशेष महाधिवेशनको बेलामा कङ्ग्रेसमा त्यो विषयले चाहिँ आम मान्छेहरूमा एउटा ठुलो प्रश्न थियो, कङ्ग्रेस विभाजित हुने हो कि, कङ्ग्रेस छिन्नभिन्न हुने हो कि, कङ्ग्रेस चाहिँ एकदमै कमजोर हुने हो कि भन्ने एउटा चिन्ता थियो, होइन? अब त्यो सारमा त्यो देखिएको छैन, तर भित्र चाहिँ त्यो असन्तुष्ट पक्ष चाहिँ अहिले चुनावमा सँगै छन्, सँगै हातेमालो लिएर भएर सँगै अँगालो हालेर मैदानमा छन्।
नेपाली कांग्रेसको ले सहभागी भएका थुप्रै चुनावहरूमध्ये कतिपयमा हामीले पनि देख्यौँ, कतिपय हामीले सुन्यौँ, थुप्रै आम चुनावहरू स्थानीय चुनावमध्ये सबैभन्दा कम निर्वाचनको चरणमा विद्रोह भएको चुनाव यो, कम विद्रोह भनेको असन्तुष्टि भएको चुनाव हो। असन्तुष्टिहरू यहाँले हेर्नु भने एकदमै न्यून छ। जिल्ला जिल्लामा प्रत्येक क्षेत्रहरूमा पुग्नुहोस् भनेको पार्टी एकदम धेरै धेरै एकबद्ध ढङ्गले गएको छ। केही नेतृत्वहरूमा गुनासो होला, अलिकति आफूलाई असहज महसुस भएको होला नेतृत्वमा, किनकि अप्रत्याशित ढङ्गको लागेको होला, यो अप्रत्याशित ढङ्गले जसरी भयो भन्ने लागेको होला, अधिवेशन मार्फत यो भयो, यो तत्काल हुन्न कि भन्ने अवस्था लागेको हुनाले त्यसलाई पचाउनका निमित्त, त्यसलाई ग्रहण गर्नका निमित्त अलिकति कठिनाइ नेतृत्वहरूमा भएको होला। तर समग्र रूपमा नेपाली कांग्रेस एकबद्ध भएर चुनावमा होमिएको उदाहरणीय मध्ये यो पटकको चुनाव पर्छ पार्टी आन्तरिक जीवनमा
ठिक छ, ठिक छ। हामी एकदमै अब अन्तमा छौँ। हामी विशेष गरेर कङ्ग्रेसको प्रतिज्ञा पत्र, घोषणापत्रकै सेरोफेरोमा कुराकानी गऱ्यौँ। कङ्ग्रेसले यसलाई संक्षेपीकरणको रूपमा भिजन 10 भनेको छैन हो?
हो।
कङ्ग्रेसको यो 5 वर्ष मात्रै नभएर कङ्ग्रेसको भावी रणनीतिलाई भिजन 10 कङ्ग्रेसको रणनीति हो।
त्यसलाई कङ्ग्रेसको परिकल्पना भनौँ भिजन 10लाई। यसलाई भिजन 10 10वटा भिजन नेपाली कांग्रेसले परिकल्पना गरेको नेपाल कस्तो हो त भन्ने कुरा चाहिँ भिजन 10मा यसले पस्केको छ। सम्मानित भएर बाँच्न पाउने नेपाल, सपना देख्न सक्ने नेपाल, आर्थिक उपार्जन गर्नेहरूलाई, वैध आम्दानी गर्नेहरूलाई, रोजगारी सिर्जना गर्नेहरूलाई, सृजनात्मक काम गर्नेहरूलाई प्रोत्साहन गर्ने नेपाल, संसारभरि नागरिकले सम्मानित भएर नेपाली पासपोर्ट बोक्दाखेरि म नेपालको हुँ भन्दा गर्व गर्ने नेपाल, औषधिका निम्ति छटपटाउनु नपर्ने नेपाल, शिक्षाका निम्ति कसरी पढाउँ भनेर सन्तानको त्यो सन्तापबाट मुक्त भएको नेपाल, किसानहरूले आत्मसम्मान सहितको आफ्नो पेसा गरेको सम्मानित पेसा भएको देख्न सक्ने नेपाल, हाम्रो वैभव, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो कलालाई सम्वर्धन गर्दै आधुनिकतासँग जुझ्न सक्ने, भिन्न त्यो एकाकार गर्न सक्ने, कुममा कुम मिलाएर हिँड्न सक्ने नेपाल।
नेपाल शिक्षाका लागि
र नेपाली नागरिक, मैले यी थुप्रै विषयहरूमध्ये भने, नेपाली नागरिकले कोही पनि जुनसुकै वर्ग, जुनसुकै क्षेत्र, जुनसुकै जाति, जुनसुकै लिङ्ग, जुनसुकै पृष्ठभूमि, जुनसुकै भूगोलमा भएको भए पनि त्यो कुनै पनि पृष्ठभूमिका भएका आधारका कारणले विभेद भोग्न नपरेको, विभेदहीन र देशभित्र वा बाहिर जहाँ रहे पनि संसारसँग प्रतिस्पर्धा गर्न सक्ने र नेपालको समुन्नतिमा हातेमालो गर्न सक्ने एउटा नागरिक, सम्मानित नागरिक भएको नेपालको परिकल्पना, त्यो भिजन हो।
विभेदहीन
त्यो भिजन 5 वर्षमा पुरा गर्छौँ भनेको होइन।
कांग्रेसको भिजन
कांग्रेसले खोजेको नेपाल कस्तो हो? कांग्रेसले खोजेको नेपाल त्यो 10वटा भिजनमा हामीले गऱ्यौँ। त्यसमा आधारित रहेर हामीले 27वटा विषयमा हामीले प्राथमिकता तय गरेका छौँ। त्यो 27वटा विषयमध्ये 2वटा हामीले एउटा सुशासित नेपाल, अबको नेपाल सुशासित नेपाल भन्यौँ, त्यसमा हामीले 21वटा सङ्कल्प गरेका छौँ। त्यो 21वटा सङ्कल्पमा 48 सालदेखि यता सार्वजनिक जीवनमा भएका, सार्वजनिक जीवनमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने 6 महिनाभित्र आयोग बनाउँछौँ भन्नेदेखि लिएर बन्छ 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 बनाउँछ।
बन्छ, यो कुरा मैले जोड दिएँ।
यसमा लेखेका प्रत्येक कुराको प्रश्न तपाईँले फेरि सरकार हाम्रो नेतृत्वमा चुनावपछि बनोस्, हामी हाम्रो नेतृत्वमा बनेको सरकारमा हामीले गरेको काममा पहिलो महिनामा हामीले यो कुरा यहीँ छ मार्गचित्र, यसको ल्याउँछौँ र अर्को महिना तपाईँले सोध्नुहोला, 6 महिनामा फेरि कुरा गरौँला, बन्छ पहिलो।
तपाईँसँग 6 महिनामै कुरा गर्नेछ।
दोस्रो, नीतिगत भ्रष्टाचार आजको ठुलो भ्रष्टाचार हो। नीतिगत भ्रष्टाचारका नाममा खास गरिकन जति पनि भ्रष्टाचारका काण्डहरू आएका छन्, कतिपय साथीहरूले भन्नुहुन्छ काण्ड खोल्छौँ काण्ड खोल्छौँ भनेर। नीतिगत भ्रष्टाचार आजको सबभन्दा ठुलो भ्रष्टाचार हो भने त्यो भ्रष्टाचारको जरो कहाँ छ हामीले यहाँ भनेका छौँ। त्यो जरोको हामीले परिभाषित गर्छौँ। जुन कुराहरू भ्रष्टाचारका नाममा मन्त्री परिषदमा लगेर गर्ने प्रचलन बनेको छ त्यसलाई अन्त्य गर्नका लागि यो सम्बन्धी हामीले कानुन परिभाषित गरेको कानुन ल्याउँछौँ र त्यसमा आधारमा रहेर नीतिगत भ्रष्टाचार त हुँदै हुँदैन यो कार्यकालमा। नीतिगत भ्रष्टाचारका नाममा विगतमा भएका तामेलीमा रहेका जति पनि काण्डहरू, फाइलहरू जे भनिन्छ ती छन्, त्यसलाई खोल्छौँ नीतिगत भ्रष्टाचारका नाममा।
यहाँ त प्रतिशोध हुने गर्छ नि, प्रतिशोध लिएर अनि म खोलिदिउँ, त्यो खोलौँ, त्यो फाइल खोलौँ,
त्यो हो होइन, फाइल कुनै व्यक्तिले खोल्ने होइन। फाइल सिस्टम छ, कानुन छ, विधि छ, त्यो विधि बनाउने कुरामा अब्स्ट्याकल के छ त्यो कुरा खोल्नु पर्यो। त्यसैले यो विषय भने मैले स्वास्थ्यको कुरा भने, स्वास्थ्यमा हामी तपाईँ सम्झिनुहोस् त एकपटक, हामी समय थोरै छ कि आजका दिनमा नागरिकको के छ, प्रत्येक व्यक्ति घरबाट निस्किसकेपछि जब कहीँ त्यहाँबाट प्रत्येक पाइलामा उसले शास्ति भोग्नु परेको छ, हैरानी भोग्नु परेको छ। हामीले यो सङ्कल्प पत्र लेख्दै गर्दा व्यक्तिलाई केन्द्रमा राखेर व्यक्तिको त्यो हैरानीलाई केन्द्रमा राखेका छौँ। तपाईँ निस्किनुहुन्छ, एउटा बच्चा जब हुर्किन थाल्यो त्यो बच्चासँग जोडिएर आउने हैरानी छ। त्यसपछि विद्यालय पठाउनु पर्यो, शिक्षासँग जोडिने, शुल्कसँग जोडिने हैरानी छ। अलिकति दुःख पर्यो, रोग व्याधि लाग्यो, स्वास्थ्य संस्था औषधिको हैरानी छ। त्यसपछि विदेश जान पर्यो, अलिकति युवा भयो, विदेश जाने ऋण खोज्नेदेखि तपाईँको पासपोर्ट बुझाउनेदेखि एयरपोर्टसम्मदेखि काम गर्ने ठाउँकोसम्मको हैरानी छ। बुढेसकालमा गयो, सम्मानित जीवन र औषधि उपचारदेखि सबैको हैरानी छ। तपाईँको लाइसेन्स बनाउन जानुभयो त्यहाँ हैरानी छ, पासपोर्ट बनाउन जानुभयो त्यहाँ हैरानी छ। तपाईँ प्रत्येक पाइलामा नागरिक ठगिँदा हैरानी भोग्नु परेको छ।
हैरानी छ,
त्यो हैरानीबाट मुक्त नागरिक, त्यो मुक्त नागरिक हामीले त्यो हाम्रो परिकल्पना छ।
हैरानी
कसरी हैरानीबाट मुक्त बनाउन चाहन्छौँ हामी, सेवा प्रवाहलाई कसरी त्योबाट मुक्त गराउन चाहन्छौँ। व्यक्ति जो चाहे रोजगारीमा जाँदाखेरिको होस्, चाहे शिक्षाको होस्, एउटा व्यक्तिले व्यक्तिको अभिभावक राज्य नभएर आज यो समस्या। तपाईँलाई यो कुरा भन्दा के लाग्दो भने यो त सपना बाँडेको भन्ने लाग्दो। हामीले त्यसैले यसमा किन छोटो लेखिएन भने यस्तो छोटो बुँदामा लेख्यौँ भने सपना बाँड्यो भन्नुहुन्छ, डिटेल लेखेपछि त्यो सपना कार्यान्वयन गर्ने हाम्रो खाका छ, हामीले भन्न पायौँ। यो सपना त किन भयो भने राज्यले जवाफदेही राज्य भएन, इमान्दार राज्य भएन, इन्टेन्सन नेतृत्व, इन्टेन्सन सही नेतृत्व, इन्टेन्सन राख्ने नेतृत्व भएन भने नागरिकका लागि प्रत्येक हैरानी सपना जस्ता हुँदो रहेछन्, दुःख हुँदो रहेछन्। हामीले के भनौँ भने जब त्यो कुरालाई सहज बनाउँछौँ त्यो हैरानी, त्यो दुःख नागरिकका लागि सामान्य हुन्छ। हामी त्यो ठाउँमा पुर्याउन चाहन्छौँ।
हामी अन्तमा छौँ सर। तपाईँले स्वास्थ्य बिमाको कुरा गर्नुभयो। स्वास्थ्य बिमा अहिले एकदमै कमजोर अवस्थामा छ, कतिपय ठाउँमा कतिपय अस्पतालमा बन्द भएको छ। यसले नागरिकको स्वास्थ्यमा यति ठुलो राहत दिएको विषय थियो, जुन कुरा चाहिँ स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि नै लागू भएको विषय थियो। यसलाई यो यस्तो रुग्ण अवस्थामा छ, यसले पुनर्जीवन पाउँछ र स्वास्थ्य सम्बन्धी अधिक तपाईँले भनेअनुसार कुनै पनि व्यक्ति उपचारको अभावमा मर्नु पर्दैन।
हो,
अन्त्यमा भनेको स्वास्थ्य बिमालाई व्यवस्थित बनाउँछु भन्ने हो, होइन?
स्वास्थ्य बिमालाई व्यवस्थित बनाउँछौँ। स्वास्थ्य बिमालाई व्यवस्थित बनाउने मैले 1 मिनटमा सक्छु, किनकि आज बिमा यो भन्दाखेरि पनि नागरिकले के ठान्नुहुन्छ भने उहाँहरूले बिमाको यो भुक्तानी नभएको कुरा, औषधि नपाएको कुरा, लाइन बस्नु परेको कुरा, परीक्षण नभएको कुरा, अस्पतालमा अघिल्लो दिन समस्या भएको थियो भोलि पल्काएर त्यो सेवा अस्पतालमा नपाएको कुरा सम्झिँदाखेरि यो के भने होला भन्ने लाग्छ। त्यसैले मैले 1 मिनट यसमा किन जोडेँ भने स्वास्थ्य बिमा नै आजका दिनमा नेपालको स्वास्थ्य प्रणाली र का लागि सबैभन्दा उपयुक्त विकल्प हो। र हामीले भन्यौँ निःशुल्क स्वास्थ्य, सक्नेले प्रिमियम तिर्छ, नसक्ने राज्यले तिर्छ, राज्य अभिभावक हुन्छ, बिमामा आधारित स्वास्थ्य प्रणाली हुन्छ, 5 वर्षभित्र सबै नागरिक बिमित हुन्छन्, सबै सेवा बिमाबाट हुन्छ, आधारभूत स्वास्थ्य सेवा निःशुल्क संविधानत छ, त्यसबाहेक बाँकी बिमाले कभर गर्छ। त्यसको हामीले मार्गचित्र भनौँ। सरकारमा गएको 3 महिनाभित्र अहिलेको जति पनि यो क्लेम जुन समस्या भएको छ व्यवस्थापनको, यसलाई टुङ्ग्याउँछौँ। 6 महिनाभित्र नीतिगत सुधार गर्छौँ, 1 वर्षभित्र कानुनी सुधार गर्छौँ, 5 वर्षभित्र सबैलाई बिमाको आबद्ध गर्छौँ, भएका सबै सामाजिक सुरक्षाका कार्यक्रमलाई एकत्रित गर्छौँ र त्यसपछि बिमाको जुन स्वास्थ्य प्रणालीको सबल गराउँछौँ। र नेपालमा कुनै पनि व्यक्ति खल्तीमा मेरो बिमाको कार्ड छ, राज्य मसँग छ र मेरो उपचारका लागि, मेरो सन्ततिको उपचारका लागि, मेरो बुवाआमाको उपचारका लागि राज्य भर्ते गरेर बसेको छ, मलाई चिन्ता छैन। स्वास्थ्य हामीले भनेका छौँ खल्तीमा बिमाको कार्ड छ, मलाई के को डर छ।
डर छ। अन्त्यमा चाहिँ तपाईँ लामो समयदेखि यो प्रोजेक्ट गभर्नेन्स सम्बन्धी काम गरिराख्नु भएको छ, नेपथ्यमा रहेर यसको तयारी खाका भनेको ती सबै कुराहरू यसमा आइसकेका होलान्, भन्न बाँकी अरू केही छ?
यसमा म दुईवटा कुरा मात्रै भन्छु। प्रोजेक्ट गभर्मेन्ट हामीले लामो समय तयारी गरौँ कि हामीले यही ठाउँमा अघिल्लो पटक आउँदा तपाईँसँग मैले कुरा गरेको थिएँ, हाम्रो सरकारहरू, हाम्रो दलहरूलाई चुनावमा कसरी जाने भन्ने पनि थाहा छ, चुनाव कसरी लड्ने भन्ने कुरा पनि थाहा छ, चुनाव जित्ने कुरा पनि उहाँहरूले अनेकन सबै दलहरूलाई थाहा छ, के भने जितिन्छ, के गरेर जितिन्छ, कसरी गरिन्छ, अनेकन कुरा तथ्य भएर हुन्छ कि भ्रम भएर हुन्छ कि योजना भएर हुन्छ कि भिजन भएर हुन्छ कि दलहरू पोख्त नै हुनुहुन्छ, नयाँ पनि पोख्त हुनुहुन्छ, पुरानो पनि पोख्त हुनुहुन्छ। तर समस्या हाम्रो कहाँनिर छ भने विगतको हाम्रो अभ्यासले पनि देखाएको, मैले पनि सरकारका विभिन्न तहमा नजिकबाट हेर्ने पाएँ, सरकारमा गएपछि के गर्ने भन्ने कुरामा अल्मलिनुहुन्छ। त्यसैले प्रोजेक्ट गभर्मेन्ट किन तयारी गरियो भने नेपाली कांग्रेस र अहिलेको जो नेतृत्व हुनुहुन्छ गगन थापा, यो नेतृत्व सरकार सञ्चालन गर्ने ठाउँमा पुगिसके पछाडि सरकारमा पुगेर के गर्ने भन्ने कुरा निर्वाचनभन्दा अगाडि नै तयार गर्छौँ भनेका थियौँ। यो प्रतिज्ञापत्र त्यही हो कि हामी निर्वाचन अगाडि नै सरकारमा गएपछि यो गर्छौँ भन्ने डिटेल खाका हामीले ल्याएका छौँ। गएपछि प्रधानमन्त्रीले मन्त्रीलाई वा मन्त्रीले सचिवलाई, सचिवले अरू कर्मचारीलाई बोलाएर अब के गरौँ भनेर सोध्ने होइन। प्रधानमन्त्री कार्यालयमा मन्त्रीलाई मन्त्री बन्दै गर्दा यो हाम्रो एक महिनाको कार्ययोजना हो, 5 वर्ष हामी यो ठाउँमा पुग्न चाहन्छौँ, काम गर्ने तरिका यो हो, प्राथमिकता यो हुन्, यो अनुसार काम गर भनेर प्रधानमन्त्रीले मन्त्रीलाई, मन्त्रीले सचिवलाई, सचिवले कार्यालयको भनेको हाम्रो अब त्यसरी हाम्रो कामको प्रणाली अगाडि बढ्छ, हाम्रो त्यसरी काम गर्छौँ। 2 3 प्रधानमन्त्री कार्यालय वा प्रधानमन्त्रीले हेर्ने भनेको के हो भने त्यो अनुसार काम भयो कि भएन भनेर प्रधानमन्त्री कार्यालयले हरेक महिनाको त्यो काम हुने कुरालाई सहजीकरण गर्छ, फास्ट्र्याकमा काम हुने बाटो बनाउँछ, नीतिमा समस्या भयो नीति बदल्छ, कानुनमा समस्या भयो कानुन प्राथमिकता अनुसार बदल्छ, एउटा कानुन एकपटक बदलेर हुन्न, सामूहिक रूपमा कानुनहरू बदल्छ, संरचनामा समस्या हो संरचना बदल्छ, कसरी बदल्छ भन्ने कुरा गर्छ। र त्यसका लागि यहाँ हामीले एउटा प्रस्ताव गऱ्यौँ, प्रधानमन्त्री कार्यालयमा एउटा सुशासन केन्द्र रहन्छ, त्यस अन्तर्गत प्रत्येक मन्त्रालयमा सुशासन युनिट रहन्छ, यसले यी कामहरूलाई हुने गरी गराउँछ। त्यो किसिमको काम गर्ने एउटा सिस्टम हामीले बनाउँछौँ र प्रत्येक महिना जनतालाई हामीले जवाफ दिन्छौँ। प्रोजेक्ट गभर्मेन्ट यसरी हामी अब हामी कार्यालयबाट सोधेर होइन, हामीले रिजल्ट परिणाम देखाउने गरी काम गर्ने गरी रोडम्याप बनाउँछौँ भन्ने कुराको हामीले यो त 200 पेज भयो, सबै लेख्दाखेरि यो त 1000-1200 पेज हुने भयो। हामी यसमा आधारित रहेर एक महिनाभित्र त्यसको विस्तृत रोडम्याप ल्याउने गरी तयारी गरेका छौँ। यही हो प्रोजेक्ट गभर्मेन्ट हो, देश बनाउने इन्जिनियरिङ हो।
भनेपछि यो पनि एउटा इन्जिनियरिङै हो, सरकार सञ्चालनको इन्जिनियरिङ, प्रोजेक्ट गभर्मेन्ट होइन?
हो।
अनि त्यस पछाडि यो कांग्रेसको प्रतिज्ञा पत्रकै सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। प्रतापजी, मलाई याद छ अघिल्लो पटक हामीले यसै विषयमा अरू बढी कुरा गरेका थियौँ, यो प्रोजेक्ट गभर्मेन्ट सम्बन्धी, होइन? तपाईँ फेरि पनि तपाईँसँग चाहिँ कति भयो काम भनेर मैले प्रश्न यही टेबलमा गर्नेछु, होइन? त्यो समय हाम्रो पर्खाइको समय छ। निर्वाचनको बेलामा हामी यो चुनावको सन्दर्भ सेरोफेरो घोषणापत्रकै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। समय उपलब्ध गराउनुभयो, यसको लागि यहाँलाई धेरै धेरै
हस्, धन्यवाद यो महत्त्वपूर्ण अवसरको लागि। हामीले आश्वासन होइन प्रतिज्ञा बोकेर आएका छौँ र नारा होइन खाका बोकेर आएका छौँ र यो पुरा गर्छौँ। फेरि आश्वासन होइन प्रतिज्ञा हो।
प्रतिज्ञा प्रतिज्ञा कार्यान्वयन होस्, होइन?
हस्।
घोषणा पहिला घोषणा हुन्थ्यो, घोषणापत्रकै रूपमा रहन्थ्यो, होइन? अहिले शब्द बदलिएको छ, त्यो कार्य गर्ने काम गर्ने शैली प्रवृत्ति र त्यो पनि बदलियोस्, हाम्रो शुभेच्छा र शुभकामना। हस् हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी नेपाली कांग्रेसको घोषणापत्र प्रतिज्ञा पत्र निकै ठुलो छ, 200 पेजको छ, यसैमा केन्द्रित रहेर हामी संवाद गऱ्यौँ। यही प्रतिज्ञा पत्रसहित कांग्रेस चुनावमा छ। थुप्रै दलहरू अहिले आफ्ना एजेन्डासहित चुनावमा छन्, नागरिकहरू मतदानको पर्खाइमा छन्, होइन? यो समयमा हामी यही विषयमै केन्द्रित रहेर संवाद गर्ने गरेका छौँ। पछिल्लो समय हामीसँग हुनुहुन्थ्यो प्रताप पौडेल, नेपाली कांग्रेसको सभापति, गगन थापाको प्रमुख राजनैतिक सल्लाहकार, नेपाली कांग्रेसका युवा नेता। आज विशेष गरेर आज यो घोषणापत्रको सन्दर्भमा कुरा गर्दा यो घोषणापत्रको मस्यौदाकार हुनुहुन्थ्यो। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी हेर्दै गर्नुहोला। नमस्कार।